त्यतिखेर हुकुम चलायो।
यो त किनभने अब चरित्र पनि गर्छ, सारा गर्छ, सारा के के गर्छ, के के उसको सीमा नै छैन। उसको अन्तरमा पऱ्यो भने तँलाई पनि मार्छ। अब मैले जे भनौँ त्यही मात्रै भनौँ, बढी कुरा नगर्नु। जब शनि आएर गएपछि अब देवाले अब चाहिँ उसले चाहिँ आफ्नो हिसाब दिएर सोध्यो, प्रभु हाम्रो चाहिँ हाम्रो राजा महिषासुरले यसो यसो भनेको छ, माइलीले भनेको कुरो मान्नु पर्यो। तपाईँले यति राजी हुनुहुन्छ भने एउटा मन्दिरसम्म दिने अरे।
राजी भएर बालेलले प्रधानमन्त्री दिए। रवि नभनी।
राजालाई मन्दिर मान्दा
मान्छ किन मान्छ?
इन्द्रले के एउटा मन्दिर तिमीलाई मन्दिर मान्छस् भने यति मान्दैन भने लडाइँ गर्ने।
जनताहरू खुसी।
इन्द्रलाई चाहिँ नि गएर चाहिँ नि,
हजुर। हरि हरि।
चढायो।
ए त्यतिखेर बिन्ती चढायो।
अब यसले गर्दै महाराज, मैले त के भने उसले गर्छ। अब त्यो भएपछि तिमी ध्यान आफ्नो उसको मैले पठाएको एउटा समाचार ल्याउने दूतलाई मार्न हुँदैन भनेर मैले नमारेको मात्रै तँलाई मार्ने थिएँ। घात छौवाले तँलाई पठाउनु भनेपछि थरथर कामलाई
चढायो।
सबै कुरा भन्यो। अब चाहिँ भनेर चाहिँ मलाई यस्तो भनेपछि उता इन्द्र महिषासुर भने के भयो?
हो, हो, हो।
धनिकेरो।
ए त्यतिखेर रिसले
उता भैँसीहरूको
सिंह भाँचेपछि।
लडाइँ गर्दछ भने आओ।
आयो, आयो।
करोस् महिषले त्यो सेती गर्नु किन?
गरे, गरे।
लडाइँ गर्दछ भने
फाँसी दिनेछौँ।
के भयो?
हजुर।
थर्काउन।
ए त्यतिखेर लाग्यो थर्काउन।
देखि कपि पनि हो यसले नगर्नु। गौतम पत्नीलाई लाजी
पर्यो।
गर्नु पर कमलमा नानापति भए पर। सम्झाउन।
ए त्यतिखेर लाग्यो सम्झाउन।
भने अब धेरै दिन अब तपस्या बस्दा बस्दै आज बस्यो भोलि बस्दै बस्दै जाँदाखेरि के भयो त भने आज बस्यो भोलि बस्यो बस्दा बस्दै के आफ्ना नसा जति अब हाड र छाला, अब शरीरमा मासु पनि रहेन, हड्डी र छाला नसा यी तिन चिज मात्रै बाँकी रह्यो। अर्थ केही छैन। मुहार पनि एकदम राम्रो झलझल आकारको देख्दा देख्दै एक दिन ब्रह्माजीले यसो विचार गर्नु, यस्तो तपस्या यसो गएर हेरे त यसो हेर्दा त शरीरमा केही पनि छैन, मासु पनि छैन, छाला टाँसिएको, नसा पनि टाँसिएको, अब हड्डी मात्रै भइरहेको देखेपछि ए बाबु के माग्छौ?
सबै टाँसिआएछ। लखा।
नारायण भन नराजे।
हरि हरि।
मलाई पनि भन।
अब हेर तपस्या बसेर अब अर्थ के माग्छौ तिमी? प्रभु अर्थ गइन, केही होइन, मैले तिनै लोकको चाहिँ अदम्बरी हुँ, कसैसित नमरौँ, कसैसित मन नमरौँ, ब्रह्मा तिनै लोकलाई तिनै सबै तिनै लोकको चाहिँ राजा हुन पाऊँ भनेर चाहिँ उसले वरदान मागे।
भाग्यमानी भाइ। ल लौ। हो हो।
वरदान त म अदम्बरी हुँ भने अदम्बरी त मै पनि छैन, अब तिमी भन भन, अब एकसित एउटा न एउटासित मर्नुपर्छ भने भनेपछि अब त्रिसित, त्रिले त भने मार्न सक्दिनँ, त्रिजातिसित नि भनेपछि अब चाहिँ अब त्रिले मारोस् भन्नु
उनले पनि मार्नु सक्दैन।
पुरुषले मलाई नमारोस् स्त्रीले मारोस् भनेर चाहिँ ब्रह्माजीले के त के बाबु
ल हेरे।
हजुर।
वरदान
त्यतिखेर माग्यो वरदान।
वरदान मागेपछि वरदान पायो, वरदान पाएपछि ब्रह्माबाट पनि मिलो वरद सम्पूर्ण पृथ्वीभरि। लाग्यो तैतैकी गर्न त मै सले इन्द्र तरिन्छु भनी।
धेरै।
गाई ब्राह्मण साधु सन्त जति छन् सारा बसाइमा भई। राजाहरू अगाडिका जति थिए सम्पूर्णले गरिदिए।
के भयो?
हजुर।
बुझाउन
त्यतिखेर ल्याए बोलाउन।
सारा हामीले खाएको कुरा बुझाउनु पर्ने छ नि, देउतैको पाला अहिले मात्रै होइन, अहिले पनि राम्रो त्यसै कारण देउता पाला पनि अब चन्द्र सूर्यले ल्याएर बुझाए।
हो, होइन होइन।
स्वर्गको इन्द्रले भने
के भने प्रभु?
मान्दै मानेनन्।
त्यतिखेर मान्दै माने।
अब त्यहाँ भई अब सबै सम्झाएपछि बृहस्पति गुरुले झार बाबु, अब चाहिँ अब के गर्नुपर्छ भने स्याल मार्न बाटो सर्न लिएर जानुपर्छ। ब्रह्मा विष्णु महेश्वर नारायण सोध्नुपर्छ। गएर हुँदैन। अब त दानव भने सानो लान्जुने छैन।
हो, हो।
ब्रह्मा
हो, हो। के भने?
इन्द्रलाई सबै कुरा नर्रै लागे सम्झाउन।
त्यतिखेर लागे सम्झाउन।